खतरनाक खेलमा यो सरकार, भारत, चाइना र अमेरिकाको द्वन्द्व छ, त्यो द्वन्द्वमा यो सरकार पिसिएको छ। अब यो सरकार सिद्धियो भने हामीलाई कस्तो चाहिँ नेता चाहियो, फसेको छ। राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो। अस्थिरता क्रिएट हुँदैछ भनिनँ मैले।
संसद
अहिले बजेट ल्याउनु पर्ने हो कि होइन जेठमा?
हो,
बन्द कोठाबाट बजेट आउने भयो त। बालेन अगर देश चलाउन आएको हो भने अहिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ कि पर्दैन? नभए यही सरकारले हाउस बोलाउने, यही सरकारले अनिश्चितकालीन भनेपछि यहाँ इमर्जेन्सी स्थितिको अवस्था रहेछ कि रहन्छ। मैले आज बिहानदेखि हिजोदेखि यही चिज भनिराखेको छु, आखिर कुरा त त्यही रहेछ नि।
सरकार त फस्यो, तर अब यो सरकारबाट अन्त जाने गइहाल्ने विकल्प पनि देखिँदैन। अब जनता यति धेरै आशा र भरोसा गरेर सरकारलाई साथ दिएर जनमत ल्याएको हो, भोट दिएर। अब पुराना पार्टीको कुरा त्यसै छँदैछ। यो सरकारलाई त जसरी हुन्छ राम्रो गर्ने हिसाबमा सहयोग त गर्नु पऱ्यो नि, होइन? अब अरू उपाय त के छ र?
म त तयार छु। होइन, म भन्दैछु त नि, हो त नि, सुन्नुहोस् न।
अरू विकल्प के हुन सक्ला फेरि? त्यो त सोच्ने कुरै पनि भएन नि।
होइन, विकल्प छैन भनेर ओली पनि मक्ख थिए, शेरबहादुर पनि मक्ख थियो, दुई तिहाई हामीसँग छ, हामीलाई हटाउन कसैले सक्दैन भनेर 24-23 गतेभन्दा पहिले त्यही चिजमा मक्ख थियो कि थिएन? हटाउन सक्छ भनेको भएदेखि त उनीहरूले पनि आफ्नो जगेडा त गर्थ्यो होला नि, कुटाइ खाने रहर त शेरबहादुर र आर्जुलाई पनि थिएन होला नि त। अहिले यो जुन भाइ बहिनीहरूलाई हामीले त बालेनलाई दिएको होइन, म भन्दैछु नि, यो सर्वपक्षीय भोट हो, सबै मिलेर परिवर्तन गर्न खोजेको। अब यो सरकारको प्रधानमन्त्रीले जुनसुकै देशमा पनि परिवर्तन आउँदाखेरि मात्रै होइन कि जब सरकार चुनिएर फेरि 5 वर्षपछि आउँदाखेरि पनि उसले शपथ ग्रहण गरेको भोलिपल्ट उसले देशको नाममा सन्देश दिन्छ। किन दिन्छ भन्नुहुन्छ भने 100% भोट त कसैले पाएको हुँदैन। अस्तिकोमा 58% मात्रै, के 48% मात्रै भोट पाएको हो स्वतन्त्र पार्टीले, 52%ले त अगेन्स्टमा दिएको हो नि, भोट नदिएको त होइन नि त। परेको भोटको 52% त स्वतन्त्र पार्टी र बालेन र के अरे रविको विरुद्धमा हो कि होइन त्यो भोट?
हो,
त्यसको चाहिँ यो सरकार बालेन चाहिँ प्राइम मिनिस्टर हो कि होइन?
मजाले।
हो भनेदेखि त त्यसैको लागि म तपाईँहरूको पनि प्रधानमन्त्री हुँ भनेर भन्नको लागि, विश्वास जगाउनको लागि, तिनीहरूको पनि सपोर्ट लिनको लागि त्यो सम्बोधनको अर्थ त्यो हो क्या पोलिटिकली। यो डेमोक्रेटिक सिस्टम भनेको त्यो हो। त्यो तपाईँले आन्दोलन गरेर के अरे माओवादीले जस्तो सशस्त्र क्रान्ति गरेर उनीहरूले कब्जा गर्न पाएको भए यहाँ केही पनि हुने थिएन, उनीहरू मात्रै हुन्थे।
मैले भन्थेँ नि त्यति बेला इन्डियाले चलाएर जनयुद्ध भयो अथवा कम्फर्टेबल सरकारको कुरा गर्थे प्रचण्ड, बाबुरामले यो देशमा सरकार देशबाट चल्दैन अन्त्यबाट चल्छ भन्ने कुरा गर्दा यो सरकार चाहिँ कहाँबाट चलेको छ,
त्यही त कुरा छ त। सरकार जोस जताबाट पनि चलोस्।
कसरी बार बारका कुरा हल्ला गरे जेनजीमा?
सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। मैले जब यो सरकारलाई समर्थन गर्न थालेँ, जब यो सरकारले शपथ ग्रहण गर्यो होइन, मैले समर्थन गरेँ। किन समर्थन गरेँ भनेदेखि नेपाल सरकार मेरो पनि सरकार हो, यसलाई सफल पार्नुपर्छ। मैले विरोध गरेँ भने अरूले पनि विरोध गर्छ, त्यस कारणले अरूलाई पनि विरोध नगरेर हामीले चाहिँ समर्थन गर्नुपर्छ भन्ने मान्छे त मै हो नि त। अघि त्यस बेलामा चाहिँ मैले के भनेको थियो भने यो सरकार जसरी सुकै आओस् त सरकार त आयो, अब उसले आफ्नो ब्याकग्राउन्ड छोडेर राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो, 62%लाई आफ्नो पक्षमा ल्याउनु पर्यो, 52%लाई आफ्नो पक्षमा ल्याउनु पर्यो र यहाँ विदेशी शक्तिको चाहिँ हामीलाई हस्तक्षेप चाहिँदैन। हामी जनताको लागि हामी आफै छौँ, तिमीहरूको हामीलाई ऋण पनि चाहिँदैन, बरु हामी कोदो ढिँडो खाएर पनि हामी बाँच्न सक्छौँ, तर हामी शर्तमा चाहिँ कसैको गुलाम भएर लिँदैनौँ। 35 वर्ष हामी बसिसक्यौँ, त्यसको नतिजा देखिसक्यौँ, अब यो चाहिँ यस्तो गर्नुपर्छ भनेर त म त भनिराखेकै छु नि त। अहिले पार्टीहरूसँग चाहिँ के अरे संविधान संशोधनको लागि राय मागेको छ अरे, हो कि होइन? हर्कलले त आफ्नो पार्टीबाट दिइसक्यो। के पार्टीको मात्रै नेपाल हो त?
हामी 35 वर्ष त एउटा संविधान पार्टीले दिएर हामीले मानेर त बस्यौँ त कहाँ पुग्यौँ त? पार्टी बाहिर पनि जनता छ नि त।
सरकार अचानक निर्णयहरू चेन्ज गरिरहेको छ। जस्तै संसद अधिवेशन 17 गते भनिएको थियो दुवै सदन, अहिले अचानक हिजो गरिएको निर्णयलाई आज फिर्ता गरियो, अनिश्चितकालको लागि यो कुरा रोकिएको छ भनेर। यो किन हतारमा काम गरिरहेको छ राष्ट्र?
अब मैले यत्रो भनेपछि यहाँ अस्थिरता क्रिएट हुँदैछ भनिनँ मैले।
किन संसद फेस हुन गाह्रो भइरहेछ अब
मैले कति भने तपाईँलाई, यो भू राजनीतिमा नभए यहाँ सामान्य स्थिति भएको भए अहिले बजेट ल्याउनु पर्ने हो कि होइन जेठमा?
सरकार? हो,
के अब बन्द कोठाबाट बजेट आउने भयो त? यही हो डेमोक्रेसी। यहाँ भारत, चाइना र अमेरिकाको द्वन्द्व छ, त्यो द्वन्द्वमा यो सरकार पिसिएको छ। अब यो सरकार सिद्धियो भने हामीलाई कस्तो चाहिँ नेता चाहियो भन्नुहुन्छ भने जो चाहिँ कुनै पनि विदेशी शक्तिसँग चाहिँ त्यसको चाहिँ सम्पर्क नहोस् या आडले नजितेको होस्। त्यस्ता 182 जनामा त छन् नि। मैले किन चाहिँ फर्स्ट भिक्टिम सुदन हो, दोस्रो भिक्टिम के अरे स्वर्णिम हो, तेस्रो त्यसपछिको को हुन्छ हेर्दै जानुहोस्, त्यसपछि सबै सिद्धिसकेपछि बालेन हो त भन्दैछु त। बालेन अगर देश चलाउन आएको हो भने अहिले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ कि पर्दैन? नभए यही सरकारले हाउस बोलाउने, यही सरकारले अनिश्चितकालीन भनेपछि यहाँ इमर्जेन्सी स्थितिको अवस्था रहेछ कि रहन्छ? मैले आज बिहानदेखि हिजोदेखि यही चिज भनिराखेको छु, आखिर कुरा त त्यही रहेछ नि।
अझै पनि हुन सक्ने स्थिति आयो।
अब जे पनि होइन, अहिले पनि यो सरकार भनेको बालेन होइन, यो घरमा हामीले यीबाट खोज्नुपर्छ क्या, यहाँ विदेशीहरूलाई हस्तक्षेप गर्न नदिनको लागि यीबाट खोज्नुपर्छ कि बालेनले बोल्नुपर्छ। बालेनले अब पनि राष्ट्रको नाममा सम्बोधन गरेन र हामी नो एमसिसी होइन, नो एसपिपी होइन, नो चाइनिजको बिआरआई होइन, नो भारतको कुनै पनि चिज होइन, हामीलाई नो इन्टरफियरेन्स भनेको हस्तक्षेप चाहिँदैन हामीलाई। हामी नेपालकै भरले हामी बनाउन सक्छौँ, तिमीहरूले सहयोग दिन सक्छौ भने हामीलाई चाहिँ टेक्नोलोजी मात्रै देऊ, तिमीहरूले पैसा पनि दिनु पर्दैन भने यो सरकार उभियोस् त। हामी 3 करोड नेपाली उभिन्छौँ यो सरकारको पक्षमा। यो सरकारले नै खुट्टा छोडिसक्यो, यसको मतलब मलाई त यो थाहा पनि थिएन, अहिले तपाईँले भन्नुभयो भनेपछि त यो त खतरनाक स्थिति रहेछ कि रहन्छ।
भर्खर आयो हो।
आज बिहान मैले जे भन्दैछु भू राजनीतिमा पस्यो। अहिले हेर्नुहोस् बङ्गालमा आज भोट हुँदैछ, हेर्नुहोस् सन्तोष भाइ, अलिकता लामो भए पनि यसलाई चाहिँ सिद्ध्याउनुपर्छ। त्यहाँ मोदी विरोधी जुन पार्टीहरू छन्, विपक्षी दल छन्, ती सबै मोदीलाई कुनै हालतमा पनि फ्याल्नुपर्छ भन्ने पक्षमा छन्, हेर्नुहोस् अघि। र त्यसमा नेपालमा जुन शक्तिले अस्थिरता ल्याउन खोजेको छ, भारतमा पनि अस्थिरता ल्यायो भने नेपालमा उनीहरूले खुट्टा टेक्न सजिलो हुन्छ भनेर बुझेको छ। यो चुनावमा अहिले उसम्म के अरे 3 बजेसम्म थाहा छ बङ्गालमा कति भोट खसेको छ? 80% भोट खसेको छ। 5 बजेसम्म त्यो 90% हुन्छ। र महिलाहरूको बेपत्ता भिड छ। अस्ति भारतले, मोदी सरकारले चाहिँ एउटा बिल पेस गरेको छ, कानुन पेस, संविधान संशोधनको, महिलाहरूलाई 33% आरक्षणको बिल पेस गरेको थियो, सबै मिलेर त्यसलाई फेल गयो। त्यसैको नतिजा आज त्यहाँ 90% भोट खस्दैछ। मोदीको बीजेपीको सरकार जब बङ्गलादेश के अरे बङ्गालमा बन्छ, 5 तारिक उसमा हुन्छ, मेमा 4 तारिक तपाईँको रिजल्ट निक्लिन्छ, गिन्ती हुन्छ, त्यो त 4 घन्टामा रिजल्ट निक्लिहाल्छ, त्यहाँ त सबै मेसिनको चिज छ, 4-5 घन्टासम्म त्यहाँ रिजल्ट हुन्छ। 5 तारिक त्यहाँ नयाँ सरकार बन्छ, त्यहाँ बीजेपीको सरकार बन्ने जस्तो किसिमको अहिले भोट हालिएको छ। अहिले त दुई फेजमा हुँदैछ, 152मा हुँदैछ, त्यहाँ 152वटा सिटमा, त्यहाँ 148 सिट चाहिन्छ हेर्नुहोस् सरकार बनाउनलाई। यो 152मा यो के अरे गत चुनावमा 2021को चुनावमा यसबाट 59वटा भोट ल्याएको थियो, 59वटा सिट जितेको। यसबाट 100वटा सिट जित्ने यिनीहरूको धेरै चान्सेस छ, नभए 90वटा चाहिँ जित्छ। 90वटा जितिसकेपछि उसलाई 58वटा चाहिन्छ। कतिमा? अर्को 143मा, भनेको 50%, 40% पनि परेन, 35% सिट पायो भने उसको बहुमत आयो। यो बहुमत आइसकेपछि के हुन्छ थाहा छ? नेपालमा विपक्षीहरू जुन छन्, भारतका विपक्षीहरूको केही दाल गल्दैन। किनभने नेपालसँग जोडिएको उत्तराखण्ड छ हेर्नुहोस्, त्यहाँ बीजेपीको सरकार छ, के अरे उत्तर प्रदेश छ, त्यहाँ बीजेपीको सरकार छ। अहिले उसमा बिहारमा पनि बीजेपीको मुख्यमन्त्री छ, छ कि छैन? अब अर्को स्टेट भनेको बङ्गाल हो। फेरि बङ्गालमा अहिले विदेशीदेखि लिएर अमेरिकनदेखि लिएर त्यहाँ चाहिँ त्यो चिकन नेकको कारणले अस्ति मात्रै 7वटा चाहिँ अमेरिकन स्पाईहरूलाई समातेको छ, त्यो पनि तपाईँहरूलाई न्युज थाहा होला। यो हुने बित्तिकै नेपालबाट कुनै पनि भारत विरोधी काम गर्न दिँदैन। किन भन्नुहुन्छ भने त्यहाँको जुन प्रदेश हुन्छ तिनीहरू पुलिस उनीहरूकै अन्डरमा हुन्छ, अनि सेन्ट्रल रिजर्भ फोर्समा पनि बीजेपीकै सरकार छ, आर्मी बीजेपीकै सरकार छ। भनेपछि त्यहाँ यो कङ्ग्रेस आई, यो उनीहरू या कट्टरपन्थी मुसलमान सङ्गठनहरूले को दाल गल्दैन। यो जुन दिन यो रिजल्ट निक्लिन्छ त्यो दिन तपाईँ एउटा चिज ढुक्क के पर्नुहोस् भन्नुहुन्छ भने नेपालको अस्थिरता हट्ने किसिमको भारतले चाल चल्छ। त्यही मे 5 तारिकलाई पर्खेको छ। अब मैले आज बिहान भने, अहिले बेलुका चाहिँ के अरे प्रतिनिधि सभाको बैठक नै संसदको व्यवहार नै अनिश्चितकाल भन्नु भनेपछि त योभन्दा इमर्जेन्सी के भयो त? यो त लडाइँ डिक्लेयर गरेको जस्तो पो भयो त। अब यहाँ त लडाइँ डिक्लेयर हुने भन्ने कुरा भयो। तपाईँहरूलाई योभन्दा पहिले मैले भारतले कुनै पनि दिन त्रिभुवन एयरपोर्ट कब्जा गर्छ भनेको थिएँ, त्यसमा चाइनाले मद्दत गर्छ, तपाईँ ढुक्क पर्नुहोस्। अब देश झन् विकराल समस्यामा परेको छ। यो स्वतन्त्र पार्टी र सबै मिलेर चाहिँ एउटा नो इन्टरफेरेन्स भनेर सर्वदलीय बैठक झन् आवश्यक छ। यो गरेन भने पशुपतिनाथले कसरी बचाउँछन्, पशुपतिनाथको जिम्मा दियो। यो के भएको छ वास्तवमा भन्नुहुन्छ भने यहाँ अमेरिकनहरूले मुस्ताङमा चाहिँ यो युरेनियमको चाहिँ ठेक्का पाएको छ, स्वीकृति पाएको छ भनेर व्याप्त हल्ला छ। अहिलेको के अरे परराष्ट्र उपसचिव उपमन्त्री जुन अमेरिकाको आएको छ त्यो त्यसैको लागि आएको भन्छन्। अगर त्यो हो भने यो युरेनियमको उत्खनन र त्यसलाई प्रोसेस गर्ने जुन फ्याक्ट्री बस्छ नि, त्यसको 100 किलोमिटरको रेडियसमा त्यहाँ बस्ती नै बस्न मिल्दैन नि, किनभने त्यसबाट विकिरण हुन्छ, रेडियो एक्टिभिटिज ऊ चाहिँ आउँछ निस्किन्छ। त्यहाँ त मान्छे त खाली हात या कुनै प्रोटेक्सन नलगाइकन त जान सक्दैन नि। को बस्ने हो? अमेरिकन बस्ने हो। अमेरिकन बस्ने भएपछि विरोध कसले गर्ने हो? टिबेटसँग टाँसिएको चाइनासँग छ। चाइनाको उसले एम्बेसेडरले गृहमन्त्रीलाई चाहिँ किन भेट्नुपर्ने, परराष्ट्र मन्त्रीलाई किन भेटेन, प्रधानमन्त्रीलाई चाहिँ किन भेटेन र गृहमन्त्रीलाई भेट्यो? र उसले वार्निङ दिएको छ, त्यो क्लियर आएको छ, छ कि छैन? अहिले सुदनले रविलाई भनेको, बालेनलाई भनेको पनि कुरा आइराखेको छ। कति सत्य हो कति असत्य हो त्यो बेग्लै कुरा छ, त्यसको त प्रमाण छैन नि त। अब सुदन र भट्टको 78 सालदेखिको चिनजान रहेछ, त्यो त फोटोले दिएको छ। उसको आफ्नो हाम्रो नेपाल संस्थाले भट्टलाई चाहिँ सम्मान गरेको त फोटो त आइसक्यो नि, त्यो त होइन भन्न सकेका त छैन नि।
हो।
50 लाखको जुन सेयर किनेको छ त्यो मन्त्री हुनुभन्दा एक हप्ता अगाडि किनेको छ, त्यो संस्थापक हो। संस्थापक सेयर अहिले म बुद्धिजीवीहरूको विश्लेषण सुन्छु, त्यो संस्थापक जुन सेयर हो त्यो थाहै हुँदैन भन्ने पनि छन्। ठुल्ठुला कानुनचीहरूले त्यो चिज भन्दैछन्, म त आश्चर्य लागेको छ। संस्थापक भनेको चिज के हो भने कम्पनी रेजिस्टर गर्ने बेलामा त्यो नियमावली र प्रबन्ध पत्रमा सेयर धनी र पार्टनर र उनीहरूको सेयरको सङ्ख्या राखेको हुन्छ, त्यसलाई संस्थापक सदस्य हुन्छ। अनि त्यसमा साइन गर्नेले एक अर्कालाई चिनेको छैन भन्ने हुन्छ। तपाईँ मकामा आएर कुनै कम्पनीको सेयर मैले किन्नु पर्यो भने कि तपाईँले मलाई चिनेको हुनुपर्छ, नभएदेखि त्यो संस्थापक सेयर त चिनजान र राम्रो सम्बन्ध नभइकन कसैले राख्दै राख्दैन। जेनरल सेयर पो तपाईँलाई बजारमा जुन फ्लोट गरेको हुन्छ, मार्केटमा खुला गरेको हुन्छ, त्यसमा पो एक अर्कालाई चिन्दैन त। त्यसमा सेयर किन्नेले कम्पनी मात्रै चिनेको हुन्छ र कम्पनीको अडिट हेरेको हुन्छ, त्यति नै हो। तपाईँहरू पनि त सेयर किनबेच गर्नुहुन्छ होला नि। यति सिम्पल चिजलाई हामी किन यति उ गर्दैछौँ भन्नुहोस् त, कम्प्लिकेट बनाउँदैछौँ। अब हेर्नुहोस्, त्यहाँ अमेरिकनलाई पस्न नदिनुमा कसको चाहिँ इन्ट्रेस्टको कुरा छ भनेदेखि त चाइनाको बाहेक अरूको त छैन, त्यसमा सँगसँगै भारतको पनि छ। किन भन्नुहुन्छ भने जुन दिन खाडी देशमा को लडाइँ अन्त हुन्छ त्यसको भोलिपल्ट लडाइँ यहाँ सिफ्ट हुन्छ। त्यसको लागि भारत तयार छ। हेर्नुहोस्, पाकिस्तानबाट भारत छिर्न मिल्दैन, अब नेपालबाट छिर्ने एउटा बहाना खोजिराखेको छ। त्यो भारतले राम्ररी बुझेको छ, मोदीले बुझेको छैन होला, सीले बुझेको छैन होला। आज यो लिक गर्ने कसैले गरेको छ भने चाइनिज एम्बेसीले गरेको छ। तपाईँलाई यो क्लियर भनिदिन्छु म है।
अब यतापट्टि यो सरकार आफ्नो यो रफ्तारमा गइरहेछ कि यो बालेन शाह मेयर हुँदाखेरि पनि परेको टकराव हो। त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, जसमा सुकुम्बासी बस्तीलाई हटाउनको लागि आइतबारसम्मको अल्टिमेटम बालेन शाह अथवा प्रधानमन्त्री आएको निर्देशनले अहिले एक किसिमको चर्चा छ र जसरी पनि हटाउने हिसाबमा यो सरकारलाई आएको छ। सुकुम्बासी बस्तीको डोजर चल्दा पहिला पनि विभिन्न किसिमका कोही सुकुम्बासीको पान्तले घर काठमाडौँमा भेटिएको कुरा बालेन शाहले फोटो खिचेर देखाउँथे, कसैको साँच्चै नै सुकुम्बासी भन्ने कुरा पनि छँदैछ र सुकुम्बासीहरू फेरि अपार्टमेन्ट बनाए पनि बस्न नजाने, यहीँको लालपूजा चाहिन्छ भन्ने यो कुराले सकस आइरहेको अवस्थामा यो सरकारले जसरी पनि हटाउनु भनेको छ, यसले कस्तो रूप लिएला, यो कस्तो किसिमको सरकारको क्रियाकलाप हुँदैछ भनिदिनुहोस् त।
तपाईँ अहिले भन्नुहोस् त, अहिलेको यो खाडी युद्धले हाम्रो देशमा समस्या छ कि छैन? डिजलको भाउ बढाएछ, पेट्रोलको भाउ बढाएछ। यसपालि खेती गर्ने किसानले रासायनिक मल पाउँदैन, पायो भने पनि यति महँगो हुन्छ कि तपाईँको जुन प्रोडक्सन हुन्छ त्यो बजारमा बिक्दैन। अर्को चिज, हामीसँग पैसाको भ्यालु घटेको छ, चिज महँगो भएको छ। हाम्रो पैसाले सामान किन्न नसकेपछि त यहाँ जसले तपाईँले चाहिँ प्रोडक्सन गर्नुहुन्छ त्यो बिकेन भनेदेखि को मऱ्यो? किसान मऱ्यो। अहिले केराको बडा यहाँ चर्चा हुन्छ, सुरु गरेकै मैले हो।
हो हो।
किनभने आजभन्दा 15 दिन अगाडि म डेली बिहान एउटा फल खान्छु, दिउँसो एउटा फल खान्छु, त्यो मेरो डाइटको रुटिन डाइट हो होइन। त केरा ल्याउँदाखेरि 7 दिन अगाडि 150 रुपियाँ दर्जनलाई 250 रुपियाँ पर्यो। हेर्नु, म छक्क परेँ। अनि मैले भने म त केरा नखाएर बाँच्न सक्छु, तर लाखौँ किसान केरा किसानहरूले चाहिँ गरेको केरा चाहिँ बिकेन भनेदेखि त त्यसको परिवारले त भात खान पाएन। उसको केरा नबिके त भात खान नपाए त उसको छोराछोरी भोकै मर्ने भयो कि भएन? यस्तो चेन रियाक्सन हुन्छ। अब यो गरेर हेर्नुहोस्, म त्यो व्यक्ति हुँ। भूमि सुधार या यो के अरे के भन्छन् के जग्गा नभएकोलाई सुकुम्बासी, सुकुम्बासी भनेको शब्द 21 सालदेखि भूमि सुधार लागू भएपछि भएको हो।
सुकुम्बासी।
राजाले महेन्द्रको पालो थियो। म त त्यस बेलामा त म त व्यवहार गर्थेँ, म प्राइम मिनिस्टरहरूलाई भेट्थेँ। 21 सालमा सूर्यबहादुर दाई नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मेरो त दाई नै हो नि है। मेरो काका मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री सुरेन्द्र बहादुर बस्नेत, मेरो आफ्नै कान्छो काका हो। मलाई सबै थाहा छ। फेरि म वनको चाहिँ म समिल ओनर भएको हुनाले जग्गा बाँड्ने त वन मात्रै हो। ऐरानी जग्गा बाँड्नु पर्यो, वनको जग्गा बाँड्नु पर्यो, अर्को त जग्गा नम्बरी जग्गा त बाँड्न त मिल्दैन, हो कि होइन? त्यो बेलादेखिको मलाई थाहा छ सुकुम्बासीको कुरा। र यसरी इन्क्रोच गरेर अतिक्रमण गरेर बस्दाखेरि पछि गएर मुआब्जा दिने बेलामा जहिले पनि समस्या हुन्छ। त्यो मैले यो फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि त्यो जग्गाको मुआब्जादेखि लिएर फास्ट ट्र्याक खोलाउने र त्यो खोलिदिनेसम्म मेरो इन्भल्भमेन्ट छ। त्यहाँ मलाई यही समस्या भयो। हेर्नुहोस्, ओरिजिनल नाम 21 सालको नापीमा एउटाको नाममा छ हगि, त्यसको चाहिँ क्लेम गर्न बसेको चाहिँ बिजुली पानी सबै चिज चाहिँ र भोटर लिस्टमा चाहिँ अहिले अर्को मान्छेको नाममा छ। अब मैले त्यो मुआब्जा कसरी दिनु भन्नुहोस् त? जसको नाममा प्रमाण हुन्छ त्यसले मुआब्जा पाउँछ कि पाउँदैन?
हो।
अहिले भर्खर तपाईँले के भन्नुभयो भनेदेखि सक्कली त्यहाँको जग्गा धनी जो बसेको छ त्यो त त्यसको त फ्ल्याट छ भनेर भन्नुभयो, त्यहाँ त बसेको छैन नि। त्यहाँ जो बसेको छ त्यसलाई त्यो फ्ल्याटमा बस्ने मान्छेले बेचेको छ। त्यहाँ जब त्यहाँ चाहिँ लगत लियो होला, त्यो मान्छे त त्यहाँ छैन भनेर तपाईँ नै भन्दै हुनुहुन्छ नि। अब त्यो मान्छे जब उठाएर तपाईँ लजमा राख्ने भनेर सुन्दैछु म, लजमा राखेपछि त उसले अर्को ठाउँ नपाउने गरी, किनभने सरकारले त लजमा किन राख्यो भने त्यहाँबाट तिमीहरूलाई म एउटा बास दिन्छु भनेर लगेको हो नि। त्यहाँका चाहिँ अब जुन लजमा बस्यो त्यही लज कब्जा हुने हो। त्यस बेलामा यो सरकारले के गर्छ? किनभने मुआब्जा दिने बेलामा त्यो फ्ल्याटवाला बस्छ या पाँच तले घरवाला आउँछ, त्यसलाई तपाईँ दिनुहुन्छ? मैले त्यस बेला के गरेँ भन्नुहुन्छ भने यो समस्या पर्यो। फेरि समस्या कस्तो पर्यो भने 40%सँग चाहिँ लाल पूर्जा छ, 60%सँग लाल पूर्जा छैन। अनि मैले के भन्यो भनेदेखि ल त्यो मान्छेलाई बोलाऊ, र मैले त्यो मान्छेको पत्ता लगाएर आर्मीको काम भएको हुनाले तिनीहरूलाई बोलाउन लगाएर त्यसको नाममा चेक काटेर ती त्यसको सही गराएर ब्याङ्कमा जम्मा गरेर त्यो बसेको मान्छेको नाममा मैले पैसा दिएको छु। हेर्नुहोस्, त्यो मात्रै एउटा यस्तो प्रोजेक्टमा चाहिँ मुआब्जा बाँडेको छ नेपाल सरकारले, जसमा बिना लाल पूर्जा नै बाँडेको त्यो मात्रै एउटा प्रोजेक्ट हो। यहाँ चाहिँ कसरी मुआब्जा दिन्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् त। त्यही ठाउँ चाहिने हो भनेदेखि त त्यहाँबाट उठाउनै मिलेन नि त।
मिलेन।
अनि यो के गरेको? यो पनि एउटा षड्यन्त्र हो। अहिले तपाईँ भन्नुहोस् त,
होइन, सरकारले गरेको यो योजना यो छ नि अबको निर्णय कस्तो हो त खासमा? बालेन सरकारले गर्दैछन्।
यो आफ्नो काल आफै खोजेको या जुन शक्तिले यिनीहरूलाई मोटिभेट गरिराखेको छ त्यो शक्तिले यहाँ अस्थिरता खोजेको छ। यहाँ स्थिरता र शान्ति कसले खोजेको छ? भारतले खोजेको छ। यो अहिलेको कुरा हो। सुशीलालाई जब मोदीले बधाई र शुभकामना दिए त्यस बेलामा सुशीलालाई के भनेको थियो? शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको हो कि होइन? यस विषयमा तपाईँले कतिपल्ट मसँग कुरा गरिसक्नुभयो। अटल भनेको हामीलाई कुनै शर्तमा पनि चाहिन्छ, तिमीहरू यहाँ अशान्ति गर्यो भने हामी पस्छु भनेको हो नि। क्लियर कट कुरा छ नि। त्यसपछि जब बालेन र रविसँग कुरा भयो मोदीको, उसले त डाइरेक्ट फोन गरे, हो कि होइन?
हो।
फोन गरिसकेपछि के भने शान्ति र स्थिरताको लागि यहाँ हाम्रो दृढ समर्थन छ। अटल भनेर चाहिँ बुझेनन् होला भनेर दृढ भने, दृढको त मतलब पनि अटल र दृढको त मतलब त एउटै हो।
नेपालमा शान्ति र स्थिरता आउने व्यवस्था आएन भनेदेखि त भारतले समर्थनै गर्दैन, म भन्दैछु नि। त्यस कारणले जसले जसले मौकामा आएर यो सोध्छ कि के अरे बालेनसँग त मोदीले त डराएर चाहिँ निम्ताको चाहिँ के अरे ऊ गरेको छ, रिक्वेस्ट गरेको छ, आइदिनुहोस् आइदिनुहोस्। आज चाहिँ एउटा कुन चाहिँ म के अरे च्यानलमा देख्दै थिएँ, अब सी र बालेन के अरे मोदी चाहिँ बालेनलाई भेट्न चाहिँ बालेन नजाने भयो, त्यस कारण यी नै आउने भयो भनेर भनेको छ। तपाईँले यति बेकुफ छ नेपाली जनतालाई कि अब मोदी डरले थुर्र भएर बालेनकामा आउँछ। बालेनको शक्ति के छ? के छ बालेनको शक्ति? अहिले संविधानको बरखिलाफ गरेर उसले अर्डर गरेर सेना चल्दैन, चल्छ त? जनता उसको पछाडि गएर भारतसँग लडाइँ गर्न जान सक्छ? अहिले यो 100 रुपियाँको काण्ड आएको छ कि छैन बोर्डरमा?
हो हो।
तपाईँ त बोर्डर घुमेको मान्छे हो, हो कि होइन? त त्यहाँ किन यो कुरा हो भन्नुहुन्छ भने जुन रेटमा पारिपट्टि पाउँछ त्यसको डबलमा यहाँ चाहिँ ती वारिपट्टि पाउँछ, हो कि होइन? अनि त्यहाँ जान्छ नि मान्छेसँग पैसा भए त तपाईँ त्यो डबल रेटमा त किनिहाल्छ नि। त्यो पैसा कि त सरकारले दिनु पर्यो। यो बन्द किन गरेको छ भन्नुहुन्छ भनेदेखि यो बिचौलियाहरूले त्यहाँबाट ड्युटी फ्री पाउँछ, फ्याक्ट्री प्राइसमा पाउँछ। हेर्नुहोस्, तपाईँहरूलाई म बताइदिउँ, त्यहाँ अन्तशुल्क लाग्दैन। फ्याक्ट्रीको जे प्राइस हो बजारको भन्दा केही नभए पनि 60-70% कम हुन्छ, हो कि होइन? त्यो 70% त्यो बोर्डरमा त त्यो सबै ट्याक्स तिरेको पैसा हो नि। त्यहाँ हामी तपाईँ गएर किन्दाखेरि मैले त कतिपल्ट किनेको छु, कतिपल्ट किनेको छु। किनिसकेपछि हामीले त्यहाँको लोकल प्राइसमा किन्छौँ, हामीलाई ट्याक्स रिबेट त गर्दैन। त्यसले त्यहाँ पैसा कमाउँछ भने त्यो 70% बेसी बिना ट्याक्सको चाहिँ नेपाल आउँदाखेरि चाहिँ हाम्रो बिचौलियाले किन गर्दैन? यो कसको लागि यो गरेको, स्ट्रिक्ट गरेको हो भने बिचौलियाहरूबाट को लागि, फाइदाको लागि गरेको। यहाँनिर चाहिँ बिचौलियाले खेलेको छ। हेर्नु, उनीहरू भन्सार पनि चोर्छन् र नआइसकेपछि मनपरी दाममा बेच्छ। हामीले त जुन बजार छ अहिले भारतमा भएको बोर्डरको बजार, त्योभन्दा सस्तो बेच्न सक्नुपर्छ। यहाँ अस्थिरता नभइकन चाइना र भारतको बिचमा खेल्न आउन अमेरिका सक्दैन, यो क्लियर कुरा छ क्या। अनि यहाँ अस्थिरता पैदा नगरिकन चाहिँ हामी अमेरिकाले न्यु खोज्न पाउँदैन। यहाँ अस्थिरता हुन्छ, झगडा हुन्छ, अनि शान्ति सेना ल्याउन पाउने भयो। कुरा चाहिँ यहाँनिर छ। र यो चिज तपाईँ किन यसमा चाहिँ तपाईँहरू अरूलाई पनि किन सोध्नुहोस् भन्नुहुन्छ भने यहाँ चिज महँगो, खान पाएन, यहाँ चाहिँ शान्ति र स्थिरता भएन भनेदेखि कसलाई नोक्सान छ? भारत र चाइना दुइटैलाई नोक्सान छ। हामीलाई त सधैँ छ, सधैँ छ, तर नेपालबाट नोक्सान चाहिँ उनीहरूलाई छ। किनभनेदेखि यहाँ जुन रोग अहिले मिडल इस्टमा, खाडी देशमा छ, त्यही रोग यहाँ सर्ने भयो। त्यो चिज रोक्नु पर्छ भनेर त म भन्दैछु नि। त्यस कारणले यो सरकार, म बालेनको सरकार मान्दिनँ नि, म यो स्वतन्त्र पार्टीको पनि होइन, यो तपाईँहरू यङ जेनेरेसनको सरकार हो। तपाईँहरूको लागि यो परिवर्तन ल्याउने पनि तपाईँहरू हो, यङ जेनेरेसन, र अहिले शासन गर्ने पनि तपाईँहरू नै हो। हामी कुनै बुढालाई त हाल्नु भने त छैन, म त्यो चाकरी गर्न गएको छैन। तपाईँहरूले यहाँ विदेशीलाई खेल्न दिनु हुँदैन। कुनै पार्टीको भरले, कुनै देशको कुनै विदेशी शक्तिले यहाँ तपाईँलाई खेल्न दिनुभयो र हाम्रो छिमेकीलाई चाहिँ उनीहरूको सिक्योरिटीमा चाहिँ समस्या आयो। जस्तो टिओबीकै कुरामा चाइनाले त के अरे प्रोटेस्ट लन्च गर्यो कि गरेन, आएर झपाटिदियो नि त। त्यस्तो बेलामा जुन बेलामा यहाँ चाहिँ क्राइसिस हुन्छ, त्यस बेलामा त्रिभुवन एयरपोर्ट उसले भारतले कब्जा गरिदिन्छ त म भन्दैछु नि। अहिले यो चिजको विषयमा, नेपालको विषयमा भारतीय मिडियामा डिस्कस नभएको 3-4वटा च्यानल डेली तपाईँले हेर्नु हो भने 3-4वटा च्यानलमा यो आउँछ। किन आउँछ भन्नुहुन्छ भने त्यहाँ पनि मोदी विरोधी यो सरकार, भारत सरकार विरोधी त विपक्षी दल त छ नि त, छ कि छैन?
हो,
अघि अहिले कट्टरपन्थीहरूलाई त्यहाँ अब यो जुन खाडी युद्धले कट्टरपन्थी मुस्लिम सङ्गठन र आतङ्कवादी मुस्लिम सङ्गठनहरूले दुनियाँभरि अशान्ति क्रिएट गर्छ भन्ने अहिले त्यो सबैलाई व्याप्त छ त्यो। अब यहाँ एन्टी नेपाल फिलिङ भारतमा फैलाइदियो भनेदेखि र सबै भारतीयहरू चाहिँ यो चाहिँ अमेरिका चाहिँ अब यहाँ पस्यो या चाइनाको पक्षमा चाहिँ भारत के अरे नेपाल लाग्यो, नेपाल सरकार लाग्यो र जनता पनि त्यतैपट्टि छन् भनेर भन्यो भने त हाम्रो त त्यहाँ 40 लाखभन्दा बेसी नेपाली छन्। ती कट्टरपन्थी मुस्लिम सङ्गठन र आतङ्कवादीहरूले मार्ने को हो? पहलगाउँमा के गर्यो? छानी छानी हिन्दू मारेको हो कि होइन?
एकदम।
त त्यो त्यहाँ नेपाली को छ? मुसलमान भारत गएको छ? मेरो विचारमा 1% पनि छैनन् अगर गएका छन् भने पनि। किनभने उनीहरू गोर्खा गोर्खा भनेपछि पहाडे बाहेक अर्को खोजेका छैनन् उनीहरूले, हो कि होइन? त्यहाँ काम गर्न जाने त त्यहाँ त अफिसर लेभलको त कोही पनि जाँदैन, अफिसर लेभलको या टेक्निकल लेभलका त जान्छ कोही भने कि अमेरिका जान्छ कि खाडी देशमा जान्छ। भारतमै टेक्निकल चिज अहिले भारतीय प्लम्बर, भारतीय कार्पेन्टर, भारतीय म्यासन होइन, राजमिस्त्री आएर कसले बनाइराखेको छ नेपालमा घर? उनीहरू नै आएर बनाइराखेका छन् नि त। यहाँबाट हाम्रो त्यहाँ जाने होइन, हाम्रा जति गएका छन् खाडी देश र मलेसिया गएका छन्, हो कि होइन? त त्यहाँ चाहिँ कुनै एउटा कट्टरपन्थी आतङ्कवादी सङ्गठनले त्यहाँ मारिदिँदाखेरि को मर्ने भयो? हिन्दू मर्ने भयो। दुईजना नेपाली मार्यो भने 40 लाख नेपाली भाग्छ। 40 लाख नेपालीले भारत छोड्दाखेरि यहाँ के हुन्छ? बोर्डर के हुन्छ? यहाँ यस्तो खतरनाक खेलमा यो सरकार फसेको छ।
हो।
हेर्नु।